Hello everyone, welcome back to my channel. I'm Spreha Pradhan. So आज चाहिँ सेकेन्ड डे हो दसैँको, अनि अब हिजोको भ्लग भइहाल्यो नि त, अनि मैले हिजोको अपलोड गरिसकेँ, अहिले भर्खर अपलोड गरेँ, अपलोड भयो। अनि अब चाहिँ आज चाहिँ मामुको मामा घर जाने हो होइन। सो कति धेरै लिप बाम भयो जस्तो छ। अनि मेरो चाहिँ यो हात एकदम दुखिरहेको छ, यसले क्लिम नगरौँ। अनि बिहान बिहानै यो दबाई खाएँ निको, अब जानै पर्यो नि त होइन, दुख्यो नि। अब चाहिँ अब आजको खिच्छु, घरमा अब खिच्छु कि नै थाहा भएन, जानु अगाडि एकछिन खिच्छु होला, त्यसपछि उतै गएर खिच्छु आजको। र भोलिको चाहिँ अब मलाई अब स्योर छुइनँ म जान्छु कि नै, यो दुखिरहेको छ एकदमै। सो भोलि चाहिँ म स्योर छुइनँ जान्छु कि नै भनेर, आजको चाहिँ जान्छु। So stay tune guys, bye.
त्यतिखेर पनि एनर्जेटिक।
मामुले चाहिँ मेरो लुगा आइरन, मैले लाउने लुगा आइरन गरिदिइरहनु भएको छ आज, मलाई हात दुखेर। अब मैले खासमा त यो मामुको लुगा हो, तर अब मेरो सबै त्यो हातमा टाइटवाला छ नि त, अनि मलाई अहिले यहाँ काखीमा दुखिरहेकोले अनि मामुको त्यो लुजवाला मैले लगाउनु लगाएको, त्यसैले अनि मामुले आइरन गरिदिइरहनु भएको छ अहिले। यहाँ सँगसँगै मेरो भिडियो पनि चलिरहेको छ, यहाँ ठ्याक्क सानो बुवाको वाला परेछ।
के गर्ने, गर्नै पर्यो गाइज, नगरी भएन।
एउटै छोरी राजकुमारी।
छोरीलाई अहिले मैले गरेँ भने भोलि पर्सि मलाई पनि मेरो छोरीले गर्छ नि माया, हुँदैन गर्छ।
किन अहिले गर्दिनँ?
भोलि पर्सि म बुढी भयो भने
ए अहिले बुढी भइसक्नुभयो तपाईँ,
अहिले ज्वाइँ भित्र आएको छुइनँ,
त्यही पनि बुढी भइसक्नुभयो।
अहिले नाति नतिना खेलाउनु छ, मेरो हातले नदिए पनि त्यति बेलासम्म अझ हात मेरो गरेर गर्नुपर्छ।
ऊ यहाँ भइरहेको छ ल। Thanks mummy.
Welcome छोरी।
ल बाई।
कान्तिले भने हुन्छ, ऊ त सुन्दा पनि
हामीहरू चाहिँ यहाँ तास खेलिरहेको छौँ। ऊ चाहिँ सन्देश, सबै मेरो मामाहरू हो। ऊ चाहिँ भाइ हो, ऊ चाहिँ भाइ हो, सिज मामा, ऊ चाहिँ सिजन मामा, मेरो आदर्श मामा, सगुन मामु, सब ठुलो छ।
माइजू या माइजू।
अहिले पुन्चुलाई देखाउँछु, don't worry. हामी चाहिँ यहाँ तास खेल्दैछौँ, त्यहाँ सबजना अर्को ग्रुप छ, उता अर्को सानो बाबु। यो चाहिँ मेरो पुन्चुलु, खै आइ भन। हामी चाहिँ यहाँ सब बस्दैछौँ, भुन्टु बाहिर छ। So let's start.
खै के हो बाटो?
हाम्रो यहाँ टिका सुरु भयो।
ठिक छ।
उहाँ चाहिँ हाम्रो सबसे ठुलो मा, सानो माको मम्मी। उहाँ चाहिँ मेरो मामा, हाई सिजन मामा, तासमा जित्नु भएको छ अहिले मजाले, तर एजमा चाहिँ सानै हो है, एजमा चाहिँ।
के को पाहुना छ तपाईँको?
ए भुन्टु हेलो भनिदेऊ, चक्लेट खाइरहेछ।
ए ल ठिक छ। ए
यहाँ रिना मा हुनुहुन्छ, रिना मा हुनुहुन्छ यहाँ चाहिँ।
म त बिचबाट खान्छु अनि।
ल सानोमा म यही लगाइदिनु होला तपाईँलाई।
ए खालि भ्याएको।
झगडा गरेको नि छुइनँ। अँ लड्ला, लड्यो भने त लड्यो।
पाँच अर्को
खाने बिर्सिगएँ।
देखियो ये हाई करती है, हाई कर रही है।
के
सिकाउने उहाँ हाम्रो सिकाउने उहाँहरू, हामी होइन, हामी त पछुवा हो, उहाँहरू अगाडि आयो, हामी त पछुवा हो। हामी त जे सिकायो त्यो सिक्ने हो टिचरले। कस्तो सानो कि लामो?
तपाईँको इच्छा भन्नु न, भन्नलाई के हुन्छ र माइजू? तपाईँको इच्छा भनिदिनु न।
यहाँ खेल्दैछ सबजना इन बिट्विन।
अब म पनि जान्छु खेल्न। म चाहिँ उठेँ, मलाई किट्टी खेल्न आउँदैन, इन बिट्विन खेल्दा 300 जितेँ अनि उठेँ। अब यहाँ किट्टी हुँदैछ सबजनाको। हाम्रो ठुलबुवा के अरे कान्छोलाको ठुलबुवा सानो बुवा हुनुहुन्छ यहाँ।
सानो भयो।
यहाँ सबजना।
हामीलाई त्यही वाला दिनमा छ मे 18 समथिङ भन्दा।
एसी अन गरे दिदी?
हेलो भुन्टु,
ल खोलिदिएँ, झ्याल खोलिदिएँ।
मोबाइल
पछाडि डिक्कीमा बसेछ।
मोबाइल नचलाउनु भन्नु। चलाउँछु।
बस बस।
लड्छ लड्छ।
हामी स्कुलबाट नि यही बाटो लाग्छ अनि यहाँ लाग्छ।
ए किन यो बाटो?
यहाँ कति धेरै उठ्छ नि त, उता पछाडिबाट हुन्छ।
को यो को यो को यो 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 मजा आयो बस्न।
मम्मी यहाँ सामान निकाल्ने छ।
हामी ठुलमामा ठुलबाकोमा छु मैले।
मलाई थाहा थिएन गणेश भन्थ्यो
ल
एउटा कसरी पढाएर
ए मैले टिका लगाएको है, यहाँ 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 सब ठाउँ टिका टिका पर्छ
है। अब नेक्स्ट इयर।
मम्मीको पनि कति ठुलो टिका ल्यायो, टिका ल्यायो, घर उधर से इधर बना दिया।
आहा मजा बाफरे।
अब जमरा लागेको।
सबजना हामी गफ गाफ गर्दैछौँ। ठुलमाको पाक्दैछ त्यहाँ पनि।
आज
औ यहाँ छ डेक्चीभित्र खिर छ, यहाँ मासु
हेर्नु न,
खोलिदिनु त।
छोरीको लागि
खिर छ।
त्यही त, छोरीको लागि स्पेसली, बहिनीको लागि होइन, सानोको लागि होइन।
ठुलो मम्मीले बनाउनु भएको त्यो खिर उसलाई एकदम मनपर्ने।
त्यही त, छोरीको
कसौडीमा बनाउनुहुन्थ्यो के पहिला पहिला हामी सानो सानो
बनाएको चाहिँ यहाँ भाउजूले।
उहाँले।
सुन न, ठुलो मम्मीको आदेशमा।
आदेशमा।
हजुरको बाबाको नाम के हो? हजुर किन यहाँ बस्नु भएको छ? हजुरले किन यो लुगा लाउनु भएको?
अग्ली भइसक्यो।
हजुरको कतिको कलर के हो सबै सोध्नु भयो।
म जत्रै भइसक्यो क्यारे यो।
मम्मी हाइट बढाउनु।
ल अब म गर्छु।
हाइट बढायो के? तपाईँको
कस्तो च्याठेर बोलेको रे, अलि मायाले राम्ररी बोल्दा।
तपाईँले अघि आफै भन्नुभयो
के?
दसैँकोमा बोल्नुपर्छ अरे।
अनि यहाँ गर्नु हेर्नु नि त।
चाहिँ वीरगन्ज हो।
त्यो भोलि आउने भन्थ्यो, अब खै टिकट पाएँ कि पाएन।
होइन, त्यति सानो पुन्टु कत्रो भइसक्यो हेर्नु त।
हो, एकछिन एकछिन एकछिन, 1 2 3 गो भन्नु।
ल 1 2 3 गो।
हाइट कसरी बढेको?
ए नानु तुलसी ल्याएर बस। होइन, त्यहाँ फोटो खिचिराखेको।
ल हेर्नु त आमा,
एकछिन, यसरी बढायो के?
लकडाउनको बेलामा कत्रो
त्यही त, कति सानो थियो।
यत्रो भयो नि, यत्रोबाट यत्रो भयो।
अस्ति
पोहोरभन्दा नि यसपालि त कति।
हाई गाइस, आज मैले कसलाई भेटेको थाहा छ तपाईँहरूलाई? हरिवंश आचार्यलाई भेटेको मैले। अनि स्वस्तिमा खड्काहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको नयाँ फिल्म त्यो हरिबहादुरको जुत्ताको प्रमोसन थियो। अनि होटलमा आउनुभयो त नि, यहाँ हेर्नु मसँग को छ आज। हेलो भन।
हेलो।
आज भुन्टु खुसी दिदीसँग सुत्ने है, फर्स्ट टाइम खुसी दिदीसँग सुत्न लाग्छ। पहिला त बेड सानो थियो है, अट्दै अट्दैन यो चल्छ, अब त बेड ठुलो छ। भुन्टु अब खुसी दिदीसँग सुत्ने भनेर वाउ कति ठुलो बेड बनाए तिमीले। अनि मलाई सरप्राइज गरेको, म चाहिँ उताबाट निस्केको थिएँ नि त, अनि पछि ऊ घर आएको रहेछ। अनि त्यही हरिवंश आचार्य उहाँलाई भेटेको नि, अनि कस्तो मजाले मैले चाहिँ हेलो सर भने, अनि उहाँले चाहिँ नमस्ते भन्नुभयो। म त एकछिन लाज लागिरहेको के भन्ने के भन्ने भयो, अनि नमस्ते भने। अनि लास्टमा अनि फोटो पनि खिचौँ भने अँ खिचौँ भने, अनि एकछिन गफ गऱ्यौँ, के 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 यताउति सोध्नु भएको थियो, अनि त्यही कुरा गऱ्यौँ हामीहरूले। अनि त्यसपछि त्यही हो, गफसफ गऱ्यौँ, फोटो खिच्यौँ। अनि भिडियो खिच्ने चाहिँ मलाई त्यति हिम्मत आएन, मैले फोटो खिच्नु नै ठुलो कुरा हो। अनि त्यही म फोटो चाहिँ राख्छु यहाँ, देखाउँछु अहिले है।
फोटो देखाउनु ल।
अनि फोटोमा यहाँ पनि राख्छु। सो त्यही हो आज हाम्रो होइन, आजको दिन यस्तै गरिकन बित्यो। सबैजनाको हामी टिका लाउन गएँ गट्ठा घरमा चाहिँ हाम्रो मेरो मामुको मामा घर, त्यहाँ चाहिँ। अनि त्यहाँ मलाई सबैभन्दा मलाई रमाइलो लाग्ने भनेको नि उता नै हो। दसैँमा एकदम रमाइलो हुनुहुन्छ कि सबैजना रमाइलो, प्लस मेरो एजको पनि सबै धेरैजना हुनुहुन्छ कि भन्नाले सँगसँगै त्यही सेम सेम तुरियाको। अनि त्यहाँ तासहरू खेलिन्छ, रमाइलो हुन्छ क्या, अनि हल्लाहरू हुन्छ नि त। अनि त्यहाँ चाहिँ मलाई एकदम मनपर्छ, त्यहाँ जानलाई चाहिँ म त्यहाँ त मिस नै गर्दिनँ क्या सकेसम्म। अनि त्यसपछि ठुल्मा ठुल्बाका हामी गयौँ, त्यहाँ पनि रमाइलो भयो। अनि त्यसपछि अनि त्यही अनि हामी फर्क्यौँ। अनि हरिवंश आचार्यजीहरूलाई भेटेँ, मजा आयो। सो या लास्टसम्म भिडियो हेरिदिनुहोस् होला। अनि आज पनि दसैँ चलिरहेको छ। ह्याप्पी दसैँ भुन्टु, ह्याप्पी दसैँ भनिदेऊ ल।
Happy Dashain.
अब यसपछि चाहिँ भुन्टुसँग खिच्यो भने अर्को भ्लगमा राख्छु है त्यो क्लिपहरू चाहिँ। Thank you for watching, bye bye भनिदेऊ।
Bye bye.
bye के भन्नुपर्छ अरे लास्टमा?
Like and subscribe.
Yes, like and subscribe. ल बाई।
तपाईँले युट्युब प्ले बटन पाउनुभयो?
छैन कहाँबाट पाउँछु। उठिसक्यो। गुड मर्निङ बन्टी, उठ आऊ। त्यहाँ बाहिर सबजना तिमीलाई कुरेर बसिरहेछ हामी। आऊ। भुन्टी आयो, भुन्टी आयो, भुन्टी।
हेलो, गुड मर्निङ छोरी।
हेलो।
त्यस्तै हिँडेर त्यस्तै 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 है नै। ए मेरो छोरी सुत्यो राम्रोसँग? मजा आयो, मजा आयो। दिदीको नयाँ नयाँ बेडमा सुत्न मजा आयो? खै त गुड मर्निङ टु खै गरेको त म मामले। गुड मर्निङ। बाबालाई पनि गुड मर्निङ भनिदेऊ नि त।
Good morning.
कपाल चाहिँ बडो राम्रो छ है यिनीहरूको।
आज यिनीहरूको आज खुसी दिदीको ठुलो बेडमा सुत्न मजा आयो। टुन्टु दिदी त सुत्नै पाएको छैन है।
सब ठाउँ त यसैले लिएर सुतेको थियो।
भुन्टी नै सुत्यो त्यस्तो ठुलो नयाँ बेडमा होइन।
कति चल्ने, कहिले घे गर्न आउँथ्यो त कहिले उता गइजान्थ्यो, कहिले लात लगाउँथ्यो।
अब टुन्टु दिदी सुत्ने कि तिमी नै आउनु? मै आउँछु। औँलामा
कति राम्रो देखाएको छ। हाम्रो भुन्टी चाहिँ अचानक आयो है, अनि हात पेस्ट ब्रस गरिरहेछ। आज फेरि उता जानु छ होइन धोबीघाटको पार्टीमा। अँ भन, अब भोक लागेर बिहान उठ्ने बित्तिकै उसलाई जुन बेला खाने मान्छे पनि कति दुब्ली छ। यस्तो पानी परिरहेछ झमझम, तर जाँदैछौँ, जानै पर्यो होइन। दसैँको टिका लाउन सबै हाम्रो यो धोबीघाट फ्यामिली, मलङ्गवा फ्यामिलीहरू। भुन्टु मामु यहाँ हेर, भुन्टु हेलो भन। उहाँ चाहिँ मेरो सानोमा। ह्याप्पी दसैँ भनिदिनु, ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ।
मेरो युट्युबको लागि हो, तपाईँसँग क्लोजअपमा खिच्न पाएको थिएन नि त। ल बाई म हाई भनिदिनु भ्लगमा। अब मेरो विठ्ठल मामा है उहाँ चाहिँ, ल मेरो फेभरेट मामा है।
के
मामा बाजे चाहिँ मालाई टिका लगाइदिन भनेर आउनु भएको छ।
सुरु।